तर आज मैले यो सोचेको थिएन कि मैले मेरो बुढीलाई यस्तो ठाउँमा ल्याएर सुताउनु पर्छ भनेर के।
कहिलेकाहीँ त हामीसँग 10-20 रुपियाँ मागेर पानी मात्रै खाएर सुत्छु म त, मलाई खानै दिन्नन् भनेर भन्छ।
गणेशले मलाई चक्कु हान्न आयो, यस्तो यस्तो गर्न लाग्यो,
त्यो सम्झिँदा त साथीहरू मलाई यस्तो नराम्रो लागिरहेको छ कि कुरै छोडिदिनु कि।
एक छाक मात्रै खाने, कहिले त खाने पनि खान नपाउने।
जुन कुराहरू हामीलाई थाहा पनि थिएन, यहाँ आएर चाहिँ हामीले त्यो कुरा थाहा पाएको छौँ कि साथीहरू।
उहाँले चाहिँ पहिला त्यस्तो कुरा गर्ने, अहिले चाहिँ यस्तो कुरा गर्ने।
किन त?
चिसो भएर मर्नु बनायो फेरि। Hello everyone, welcome back to our YouTube channel. हिजोबाट हामीहरू यति धेरै परेसान छौँ साथीहरू, यति धेरै परेसान छौँ। तपाईँहरूले हिजो जुन लास्ट भिडियो हेर्नुभयो होला, त्यति बेलामा मेरो बुढीलाई यति तकलिफ भएको थियो होइन, जसले गर्दाखेरि मलाई पनि एकदम धेरै नै नराम्रो लागिरहेको थियो। उसलाई चाहिँ अलिकति हुन्छ नि त त्यो सबै कुराहरू नसोच भनेर मैले धेरै नै सम्झाएको थिएँ। प्लस सम्झियो पनि र अब सम्झिएर पनि के गर्ने साथीहरू, जुन कुरा मनमा लागेको हुन्छ, जुन कुरा उसले सोचेर आएको हुन्छ, त्यो कुरा यहाँ नहुँदाखेरि एकदम धेरै नराम्रो त लागि नै हाल्छ होइन। तर अब हामी हिजो पनि जान त सक्थ्यौँ होला ट्याक्सीमा, यताउता सबै कुराहरू गर्न त सक्थ्यौँ होला होइन। तर त्यति बेलामा चाहिँ अब फोन सोन नउठेको कारणले गर्दा कहाँ जाने, कुन ठाउँमा जाने, कता जाने, त्यो सबै कुराहरू थाहा भएन नि त हामीलाई। हिजो के के भयो त, हामीहरू कसरी बस्यौँ त, त्यो सबै कुराहरू रेकर्ड गरेको छौँ, तपाईँहरूले सर हेर्नुहोस् है त। यो फाइनली साथीहरू मैले चाहिँ यहाँ चार्ज गर्ने ठाउँ पाइसकेको छु। मोबाइल यहाँ चार्ज गरिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ भिडियो एडिट गरेर बसिरहेको छु। बिचरा मेरो बुढीलाई त हैरान भयो, सक्दै सकेन। बेबी बेबी यता हो कि भुइँमा हो? यता हो कि के हुन्न कि सबै पल्टी त राख्ने नि भुइँमा, हामी पनि पल्टिनु त हो नि, अहिले एकैछिन त हो नि। अब 2:30 भइसक्यो, यताउता गर्दा गर्दा हैरान छ। ल यो ज्याकेट बिछाउ त। दुखारीको लौ कुरै नगराउन हौ। तलसम्म पुगेछ नि यो। लौ त साथीहरू, ठाडो बस्दा बस्दा ढाड पाटेर म पनि पल्टेँ अहिले त। जे होला होला, अब यसै फोहोरो त्यसै फोहोरो। निद लाएर जुलुम बनायो साथीहरू, निन्द्रै खटाउन सकेन त म त, भिडियो एडिट पनि गर्न सकेन। छ्या, लास्टै थकाइ लाग्यो के, चिसो भएर मर्नु बनायो फेरि। यता फर्के पनि चिसो, उता फर्के पनि चिसो, माथिबाट फेरि एसी चलेको साथीहरू, कम चिसो भए कुरै छोडिदिनु। मेरो बुढीलाई त बल्ल निन्द्रा लाग्यो होला यार। आम्मामा यस्तो खुट्टा दुखेछ भनिदियो, त्यो खुट्टाको पेन मलाई मात्रै थाहा छ क्या साथीहरू, त्यो खुट्टाको पेन त्यो खुट्टा दुख्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि साथीहरू, कति धेरै दुखाइ हुन्छ भनेर। सो ठिकै छ, अब जसो तसो गरेर रात काट्ने कोसिस चलिरहेको छ साथीहरू। 4 बज्न लागिसक्यो, अब हामीसँग रहेको छ 5 6 7, 7 बजे गाडी चल्छ अरे, 3 घन्टा अझै। सोचेको पनि थिएन यार साथीहरू यस्तो दिन आउला भनेर है। मैले मेरो बुढीलाई यस्तो दिन दिन्छु भनेर मैले सोचेको थिएन कि, बरु उसलाई दुःख हुन्छ भनेर म आफै नै सबै कुराहरू गरिरहेको हुन्छु कि, कतिपय कुराहरू म आफै नै गरिरहेको हुन्छु कि, उसलाई केवल घरको यताउता सानसानो कामहरू अनि मलाई सघाउने कामहरू मात्रै गर्न दिन्छु कि मैले उसलाई। तर आज मैले यो सोचेको थिएन कि मैले मेरो बुढीलाई यस्तो ठाउँमा ल्याएर सुताउनु पर्छ भनेर के। लास्टै नराम्रो लागिरहेको छ यो पल मैले कहिल्यै भुल्दैन क्या साथीहरू, लास्टै नराम्रो, यति नराम्रो लाग्यो नि कुरै छोडिदिनु के। मान्छेलाई जिन्दगीमा के के हुन्छ के के हुन्छ के, नसोचेको कुराहरू हुँदो रहेछ के। जुन कुराबाट म गुज्रिसकेको छु त्यो कुराहरू मैले मेरै परिवारलाई फेरि नै दिनुपर्छ भने म मान्छे भएको केही फाइदा भयो त साथीहरू? केही फाइदा छैन नि त। जुन दुःख मैले पहिले नै भोगिसकेको छु यस्ता यस्ती कुराहरू, फेरि अहिले मलाई समयले मेरो परिवारसँग त्यो कुरामा ढकेलिरहेको छ के। कति नराम्रो लाग्छ होला के। मान्छेहरू यताउता हिँडिरहेका छन्, हेर्न यसरी हिँडिरहेका छन्, हामी दुई बुढाबुढी भने यसरी पल्टिराख्नु परिरहेको छ।
बहुत गलत यार। भगवान पनि कहिले कसो यस्तो परीक्षाहरू लिइदिन्छ होइन, जुन कुरा थाहा छैन अब यसको रिजल्ट के आउने हो, कस्तो आउने हो, तर एकदम नराम्रो लाग्दो रहेछ कि जुन कुरा अहिले हामीहरूले भोगिरहेको छौँ, जुन कुरा अहिले हामीहरूले गरिरहेको छौँ नि त, त्यो कुराहरू एक्कासी आइपरेको कुरा हो कि यो भनेको। यस गाइस, यति धेरै गाह्रो भएको थियो कि यस्तो गरेर बिजोग भएर सुतेको थियौँ कि हामीहरूले। अब के गर्नु साथीहरू, अब डाइरेक्ट जाउँ, कता जाउँ, बाहिर निक्ल्यौँ, कता निक्ल्यौँ होइन बेबी, परेसान भइयो। अहिले चाहिँ हामीहरूको फाइनली कल लागिसकेको छ। हामी चाहिँ अहिले ट्याक्सीमा जाँदैछौँ साथीहरू। जान त त्यहाँ बस पनि जान्छ अरे, बस चाहिँ 8 बजीतिर आउँछ अरे होइन बेबी, 8 बजीतिर आउँछ अरे।
8 बजे आउँछ, फेरि अर्को ठाउँमा गएर त्यहाँबाट फेरि फेर्नु पर्दो रहेछ। बसमा गएपछि फेरि बस स्ट्यान्डमा लैदिन्छ, त्यहाँबाट फेरि ट्याक्सी गरेर फेरि जान परिहाल्यो, कता हो के हो। त्यही भएर ट्याक्सीसँग चाहिँ कुरा गरेको छौँ, उहाँले चाहिँ डाइरेक्ट नै लैदिन्छु भन्नुभएको छ। त्यो भएर चाहिँ हो साथीहरू, अब के गर्ने, महँगो त महँगो परिहाल्छ ट्याक्सीमा गइसकेपछि, बसमा चाहिँ अलिक सस्तो पर्थ्यो, तर अब महँगो परे पनि हामीलाई जसरी भए पनि त्यहाँ पुग्नु छ कि पहिला त्यो ठाउँमा। त्यो भएर चाहिँ अब हिजोको त्यो दुःख कष्टले गर्दा हामीसँग अलिकति पनि यहाँ बस्ने यताउता इनर्जी छैन होइन, त्यो कारणले गर्दा चाहिँ सबभन्दा पहिला त्यहाँ पुग्नु छ। हिजो जसरी बस्यो नि त्यो सम्झिँदा त साथीहरू मलाई यस्तो नराम्रो लागिरहेको छ कि कुरै छोडिदिनु कि।
नराम्रो अब मानेर पनि कुनै फाइदै छैन नि त बेबी। अब अर्काको ठाउँमा आइसकेपछि आफूले सोचे जस्तो केही नै हुँदो रहेछ कि होइन, प्रि प्लानिङ गरेर हिँडौँला, यस्तो गरौँला उस्तो गरौँला भनेर त केही नै हुँदो रहेछ।
जाम छिटो हो, ऊ त्यहाँबाट आउनु भनिरहेको थियो।
ऊ ट्याक्सीवाला आइसक्यो, कराउन लागिसक्यो। ल त साथीहरू लाग्यौँ अब। ल त साथीहरू अब चाहिँ यही हो ट्याक्सी, हामी जानुपर्ने। ल त साथीहरू अब चाहिँ यही ट्याक्सीमा हामीहरू जानुपर्ने। अब लागौँ है त बेबी। अब दुःख जे जस्तो भयो भने भयो, बाहिर निक्लिसकेपछि आफूले सोचे जस्तो हुँदैन। पहिलो कुरो चाहिँ यो दिमागमा सेट गराएर राख्ने।
यो चाहिँ गोवाको मेन सिटी रहेछ होइन, पन्जिम क्यासिनो, यो क्यासिनो अरे साथीहरू। हाम्रो नेपालको राजधानी काठमाडौँ हो नि साथीहरू, अनि यो चाहिँ मेन सिटी रहेछ, राजधानी नै रहेछ गोवाको चाहिँ पन्जिम। बबाल छ साथीहरू, बबाल, पुरा समुद्र देख्न पाइरहेको, समुद्र हो कि हामीले देखेको समुद्र, त्यसमाथिको त्यो सानो भाग पानीहरू पस्छ अरे नि त त्यो खालको।
समुद्रको सानो भाग
ओ कत्रो बोर्ड बेबी
देखाउन क्यासिनो छ त्यसमा पनि।
छेक्यो साथीहरू, छेक्यो। रोक्नै म तपाईँहरूलाई देखाउँछु। बोर्डहरू हेर्न पाइरहेछौँ, कस्तो मजा आइरहेछ, आनन्द। पानी चाहिँ लास्टै पर्दो रहेछ अहिलेको यो सिजनमा साथीहरू। छेक्यो त
गोवामा गर्मी हुन्छ, जाडो हुँदैन, अनि पछि पानी पर्छ, यति दुईवटा मात्रै सिजन हुन्छ कि गोवामा। इधर आया जैसा लगता है मैं पहले।
पहिला आएको जस्तो लाग्छ। मेरो बुढोलाई चाहिँ साथीहरू यो गोवाको बाटोहरू, यहाँको यो माहौलहरू देखेर आफू पहिला आएर काम गरेको त्यो दिनहरू ताजा भइरहेछ अरे, त्यो दिनको यादहरू अघिबाट भनिरहेको मलाई पहिलाको दिनहरू कस्तो जलजली आँखामा आइरहेछ भनेर। ल साथीहरू बल्ल बल्ल भेट हुन लागेको छ होइन, आउँदैछ, ऊ परतिर उभिएको रहेछ। के भन्ने हो के भन्ने हो साथीहरू, म त रिस मात्र उठिरहेको कि देखेर।
अब देवेन्द्रले गाली पाए, अब कडा हिजोले।
ऊ चाहिँ मेरो मामाको जेठो मामाको छोरा हो साथीहरू होइन, उनीहरूले नै बोलाएको थियो गणेशलाई यहाँ। यति धेरै ऊ गयो
मारो इसको, दबा के मारो।
दबा के मारेंगे।
दबा के उसको सर फोड़ना है भैया, इतना कर दिया उसने हमको, धोखा दिया रातभर।
हाँ, मारो उसको। हाँ, रोड पे सोना पड़ा ना। आदमी आता है बोले तो आएगा।
अब चाहिँ जाँदैछौँ साथीहरू हामी उनीहरूको रुमतिर। भैया भी बोलते आप लोग ने फोन नहीं किया था उसको आने से पहले, बोल रहे थे। हमने बोला कि हमने किया था, तो कैसा आदमी ये वो फोन किया था तो उसको क्या बोलते हैं, हाँ
तालिका बोल के अभी किधर लेके आएगा?
अलर्ट हो के बैठना था होइन।
हाँ अलर्ट हो गया, उसको ध्यान में रख के बैठना चाहिए था ना कि मेरा इंसान आ रहे है तो क्या कर रहे।
ऐसा मालूम बड़ा।
उहाँलाई त रिस उठ्यो सुन्ने मान्छेलाई भनेपछि हामीलाई कति रिस उठ्यो होला। रिस भन्दा पनि मन दुख्यो क्या साथीहरू, त्यो कुरा हो।
तिमी बहुत हरामी मान्छे रहेछ यार, कसम से यार। मान्छे आउनु लाग्छन् भनेपछि अलर्ट भएर बस्नु पर्दैन तिमी।
मारो मारो।
यसलाई देवेन्द्रलाई पड्काउ त कानमा एकचोटि फरङ्ग पारेर।
रात
बेबी दिदी भिनाजु आउनु लाग्नु भएको छ, बाटो चिन्नु भएको छैन, ठाउँ कस्तो होला के होला अलिकति समाजमा आएन तिम्रो
मैले त अब होटलमा बस्ला भनेर अब ऊ भयो क्या, रातिभरि उसँग कुरा गरेको फुप
होटेलमा।
होटलमा मान्छेको यहाँ कस्तो हालतमा आम के आम रातभरि वहाँ सुतेर त्यति बेला भेटाएको थियो तँलाई त्यही गुवामा त्यही उसमा समुद्रमा फाल्ने भनेको थिएँ।
मम्मीसँग। के गर्नु अब राति
खतम रहेछ यार मान्छे यार देवेन्द्र यार, यस्तो धोका दियौ नि तिमीले साँच्चै यार।
त्यत्रोचोटि फोन गरेको न नेट के पनि फ्री वाइफाई पनि हुँदो रहेछ, केही पनि हुँदो रहेछ, कति दुःख भयो कति भयो।
ल पैसा पेमेन्ट गरौँ अनि त्यसपछि यिनीसित झगडा गर्ने कार्यक्रम त गर्दै गरौँ ल।
ड्युटी अब
गाली गरिरहेको छ नि, भेजा भइसकेको छ नि यहाँको लोकल मान्छे पनि। तिमी मान्छे बेकार रहेछ यार देवेन्द्र तर यार, वास्तवमा तिमी मान्छे चाहिँ हौ के यार। अब तिमीले भयङ्कर गाली खानेवाला छौ नि, थाहा कि नै, भिडियोमा भयङ्कर गाली खानेवाला
जाउँ जाउँ
कम से कम फोन तो उठा ना।
निनले। फोन त उठाउन भन्छ
ठिकै भयो, हामी
हाँ ओके।
ठिकै भैया।
तरकारी लिनु छ
ल त साथीहरू, अब फाइनली हामीहरू चाहिँ यहाँ पुगिसकेका छौँ। अब यिनीहरूकै थ्रुबाट हो हाम्रो गणेश सर यहाँ आएको। खैले झोला म समात्छु। यिनीहरूकै थ्रुबाट हाम्रो गणेश सर यहाँ आएको होइन। अब हाम्रो गणेश सर कता हुनुहुन्छ, कहाँ बस्नुहुन्थ्यो के अरे?
बिल्डिङ छ नि यहाँ, यो ठुलो बिल्डिङ छ नि, यो ठुलो बिल्डिङ छ उता हो क्या, अँ सिधा हो क्या यो।
गणेश सरहरू बस्ने पहिला
त्यहाँ एउटा पछाडि यस्तै पोलमा क्यामेरा छ, तर त्यो चलाउँछ चल्छ भन्थ्यो कि।
हो।
अँ उयो कच्ची बाटोबाट सिधा उता जानु है।
ल ल त साथीहरू, अब पुग्नु त पुगियो साथीहरू। अब हामी अब भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। पहिला भिडियो एडिट गरेर अब भिडियोलाई चाहिँ सेड्युलमा राखेर हामी हिँड्नुपर्ने हुन्छ। आफ्नो पनि काम हेर्नु पऱ्यो, प्लस यताउता जताकतै पनि हेर्नु पऱ्यो नि त होइन। अब ल चट्ट पार त यस्तो यस्तो
यो च्यापे पनि हुन्छ ल।
हजुर काट्ने त्यो सब हाल्ने हो, यता हो तिमी
एयरपोर्टमा त्यो बिजा मान्छेहरू साराले हामीलाई हेर्दै हिँड्दै गरेको कि त्यस्तरी हामी सुतेको बुझिस् नै।
त्यो के अरे ऊ गर्नु पहिला काट्ने एकछिन पुस गर्नु फेरि।
के भन भन भन।
ल साथीहरू रुममा पनि पुग्यो होइन। अब मेरो बुढा र भाइ चाहिँ सिम लिन जानुभएको छ। सिम त चाहियो नि त जसरी भए पनि होइन। अब यताउता हिँड्नको लागि, अब नेट चलाउनको लागि त सिम नै चाहियो भिडियो हाल्नको लागि होइन। त्यो भएर चाहिँ निकाल्न जानुभएको छ। म चाहिँ एकछिन रेस्ट गरिरहेको छु होइन। अब हिजो जे जति जे भयो भयो साथीहरू, अब त्यो कुरालाई भुलेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब आफ्नो आफ्नो ठाउँमा सबैको समस्या हुन्छ होइन। अब यस्तै हो।
फाइनली अहिले चाहिँ हामीहरूले सिम पनि लिएर आइसकेका छौँ है। अब यो सिम हाल्नु पऱ्यो अनि त्यहाँदेखि त्यसपछि हामीहरू पनि छटिचितान भएर खोज्नुपर्छ होइन। अब कता कता जाने हुन्छ, के के हुन्छ त्यो त अहिले फिक्स भएको छैन, किनकि अहिले त भिडियोहरू एडिटिङहरू गर्नु पऱ्यो, भिडियोहरू अपलोडिङमा राख्नु पऱ्यो, सेड्युलमा राख्नु पऱ्यो होइन। त्यस कारणले गर्दा अहिले त हामी जान पाउँदैनौँ। अनि खानासाना पनि खानु पऱ्यो एकछिन। अब यहाँ मेरो बुढी रेस्ट गरिरहेको छ, आराम गरिरहेको छ। त्यतिन्जेलसम्म चाहिँ म अब भिडियोहरू एडिट गर्छु है त साथीहरू। अब सिम पनि किनियो, अब म भिडियो एडिट गर्दै थिएँ होइन। अब यहाँ देवेन्द्रले खाना बनाइसकेका छन्, जुनले हामीलाई एयरपोर्टमा धोका दिएका थिए। तपाईँहरूले अब त्यस्तो कमेन्टहरू गरिराख्नु पर्दैन हाम्रो देवेन्द्रलाई। देवेन्द्रले के भन्छु भन्दै थियो अरे?
24 घन्टा ड्युटी गरेपछि निद्रा लागिहाल्छ नि, सुत्नु पऱ्यो, सुतेको बनाएको थाहा भएन, मबाट गल्ती भएकै हो, सरी सरी।
ल ल ल ल, गल्ती एक्सेप्ट गर्छौ त? ल ल ठिक छ साथीहरू, गल्ती एक्सेप्ट गरिसकेका छन्। गल्ती एक्सेप्ट गर्नेलाई आफूले पनि ऊ के भन्छ अरे, के दिनुपर्छ अरे बेबी?
माफ दिनु
माफी दिनुपर्छ साथीहरू। माफी माग्नेलाई माफी दिनु पनि पर्छ, केही छैन, नेभर माइन्ड।
त्यो आवाज आएला धेरै मोबाइलको।
ल त साथीहरू, देवेन्द्रले बनाएको खाना यही नै हो। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। ल बेबी खाम है त, इन्जोय।
यही नै
ल
ल धन्यवाद देवेन्द्र खानाको लागि, मिठो खानाको लागि।
खानु अब।
नरिसाउ, अब यस्तै हो, माया गर्नेले माया पनि गर्नुहुन्छ, अब गाली गर्नेले गाली पनि गर्नुहुन्छ, गालीमा पनि माया हुन्छ के, बुझ्यौ नि?
हो
साथीहरू खाना खाएर सुतेको त मेरी आमै नि, सुतेको सुतै भएछु म त। यहाँ मेरो बुढी अझै सुतिरहेछ। आमामामा यस्तो धेरै है निन्द्रा लाग्यो, कुरै छोडिदिनु, यो सबै थकै त भनौँ न होइन। साथीहरू काम गर्दा गर्दा यहाँ चाहिँ दुई भाइ बिनाले चटपटे पनि बनाइसकेका छन्। ल्याउने भाइ देवेन्द्र, बनाउने भाइ मिस टिका। देवेन्द्र तिमी के न यसरी गायब भएको?
हजुर,
यता आऊ न, तिमी गाली खाने मान्छे, अलि धेरै गाली पाएको कि तिमीले?
गालीको ठाउँ आशीर्वाद कन्भर्ट गर्ने भन्नु है।
ल ल, अनि हाम्रो भिडियोमा धेरै बोल्ने मान्छे चाहिँ यिनी हुन् है। सानो भख है तिमीलाई। सो गाइज हामीहरू आज आइसकेपछि एकदम धेरै नै थकित भयौँ होइन। सो त्यस कारणले गर्दा रेस्ट गऱ्यौँ। देवेन्द्रले हामीलाई एकदम धेरै नै स्वागत सम्मान संस्कार सबै कुराहरू गरिसकेका छन् होइन। अब दिउँसो चटपटे खाइसकेपछि हामीले भिडियो केही पनि बनाएको थिएनौँ होइन। त्यसपछि अपडेट केही पनि गरेको थिएनौँ। हामी सकेसम्म जाम्ला, यहाँबाट निस्किम्ला, गणेश सरलाई खोजौँला भनेर हामीले धेरै कोसिस गरेको थियौँ। बट के गर्नु साथीहरू, हाम्रो शरीरले हामीलाई साथै दिएन के, यति धेरै गाह्रो भयो कि।
भिडियो पनि ढिलो भयो, भिडियो पनि ढिलो गयो नि त हाम्रो, किनकि त्यो अपलोडै भइरहेको थिएन कि साथीहरू भिडियो।
त्यही भएर एकदम धेरै नै अब गाह्रो पनि भयो, थकित पनि भयो होइन साथीहरू। त्यो सबै कुराहरू देखाउन पाइएन र त्यो ठाउँ जान पाइएन। गणेश सर कहाँ काम गरिरहनु भएको थियो, कता हुनुहुन्थ्यो, कहाँबाट हराउनु भयो, त्यो सबै कुराहरू बुझ्न पाइएन।
तर हामी घरमै बसेर भए पनि गणेशको बारेमा धेरै कुराहरू थाहा पायौँ आज होइन। किनकि गणेशले जुन ठाउँमा काम गरेको थियो साथीहरू, उसले गर्नुभन्दा पहिला यहाँ यिनीहरूसँग यहाँ सँगै बस्ने यतापट्टि आन्टीको छोराले गर्नुहुँदो रहेछ होइन। अनि उहाँको छोरा घरमा गइसकेपछि गणेशलाई उसले चाहिँ यहाँ बोलाएर लगाएको रहेछ। अनि त्यसपछि उहाँ आन्टीले चाहिँ गणेशको बारेमा, त्यहाँको बारेमा चाहिँ आज हामीसँग धेरै कुराहरू भन्नुभयो, जुन कुराहरू हामीलाई थाहा पनि थिएन। यहाँ आएर चाहिँ हामीले त्यो कुरा थाहा पाएको छौँ कि साथीहरू। उहाँ आन्टीले के भन्नुभयो भनेपछि गणेशले चाहिँ त्यहाँ काम गर्ने बेलामा जुन चाहिँ उसले एक महिनासम्म तलब पाउँदैन नि त, तलब नपाइसकेपछि यहाँ यिनीहरूको सल्लाह के भएको थियो भनेपछि हामी आफ्नो मान्छेहरू सबै छौँ यहाँ, अनि एक महिनासम्म चाहिँ हामीले कोहीले कहिले खाना लैदिने, कोहीले कहिले खाना लैदिने भनेर चाहिँ हामीले यसरी म्यानेज गरेर गणेशलाई खुवाऊँ। एक महिना भइसकेपछि उसले स्यालेरी बुझिसकेपछि उसले आफै पकाएर खान्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेर राखेको थियो गणेशलाई यहाँ।
व्यवस्था हामी गरिदिन्छौँ रासन सासनको, पैसा हुन्छ नि त।
हो, त्यो कुराहरू उनीहरूले गरेर राखेको थियो यहाँ, तर उनीहरूले जुन सल्लाह गरेछन् त्यो अनुसारले चाहिँ यहाँ भएन छ साथीहरू।
त्यही भएर अब गणेश सरलाई एक टाइम मात्रै खाना आउने रे, कहिले कहिले के हुने रे, कहिले दिनभरि सुत्ने रे, कहिले अरूसँग मागेर खानुपर्ने रे, 10 रुपियाँ 20 रुपियाँ मागेर चुरोट खाने, पानी खाने त्यस्तो गर्नुहुन्थ्यो रे।
पानी खाएर सुत्यो रे रातिमा,
पानी सुद्धा पनि पाउनु भएको थिएन रे। अनि त्यही अनुसारले चाहिँ अब शरीरमा खाना नगइसकेपछि अब काम गर्न शक्ति हुँदैन साथीहरू, अनि सुतिराख्ने होइन, त्यो सब
काम गर्न सकेन।
मेन्टली डिस्टर्ब।
मेन्टली डिस्टर्ब हुने मान्छेहरू त्यो भएर चाहिँ अब साहुले पनि अब तँ काममा नआइज भनेको रहेछ होइन।
पुरानै गार्ड लगेर हाल्छौँ अनि तेरो गार्ड हामी राख्दैनौँ भनिसकेपछि मेरो बुढीले मलाई फोन गरेर भन्यो। अनि म ड्युटीमा भएको बेला ड्युटीबाट घर नआइकन डाइरेक्ट माथि गएर दाइलाई ल्याउन गएँ। त्यो दाइले यहाँ यतापट्टिको काम गर्ने दाइलाई लिएर
अनि यता हेर, त्यो त भर्यो नि तिमीहरूले। अनि त्यसपछि गणेशले त्यो त्यसरी एक टाइम खाना पाउने होइन, यत्रो काम गर्ने मान्छेलाई त कति टाइम खाना खानुपर्छ नि त, 2 टाइम 3 टाइम त खान्छ।
त्यसको हामीलाई खबर पनि गरिदिएनन्,
अनि त्यसको तिमीहरूलाई खबरै भएन यहाँ।
त्यो हामीलाई खबरै भएन के दिदी।
खबरै भएन। अह, हामीलाई भनेको भए त हामी किन उ गर्ने।
हामीले लगिदिन्थ्यौँ। म किनभने त्यो कुरा सुन्न बित्तिकै यति रोकाम के दिदी, यो कुरै सुन्न बित्तिकै।
मलाई सिर्फ एक दिन फोन आयो। म आधार कार्डको लागि पन्जी गएको थिएँ फिङ्गरिङ दिनलाई ब्याङ्कमा थिएँ, फोन आयो। गणेशले फोन गर्नु, भाइ आज खाना ल्याइदियो है मलाई, विनायकले भ्याउनु भयो भन्नु, लगभग 10:30 बजे आउँथ्यो। त्यही दिन मैले विनायकलाई जबरजस्ती ल्याउनु पठाएँ तल। विनायक म यस्तो यस्तो ठाउँमा छु, म ब्याङ्कमा छु, म फोन उठाउनु मिल्दैन होइन, म फिङ्गर प्रिन्ट गर्न आएको छु, तिमी आऊ आज अनि भनेर भने। अनि मेरो पनि त्यस्तै त्यस्तै समस्या थियो। गणेश दाई भाग्ने बेलासम्म हामीलाई कुनै त्यस्तो खबर आएन क्या। अनि पछि जब कान्छीलाई आन्टीले त्यो कुरा सबै भन्नुभयो नि, त्यसपछि अनि दाइलाई ड्युटीबाट रिप्लेस गर्ने रे, पुरानो गाडी लग्ने रे भन्ने कुरा आयो।
उहाँ आन्टीले मलाई भन्नुभयो अनि मैले उहाँलाई फोन गरेर भने।
अनि म डाइरेक्ट यहाँबाट घर नआएर पनि माथि दाइलाई लिनु भनेर यहाँ दाइलाई भेटाएर लगेर जाँदाखेरि त्यहाँको लेबरले भन्छ तेरो गार्ड खै, नहीं मेरा गार्ड तो इधर ही होना चाहिए। तो वो बोलता है नहीं तेरा आदमी तो यहाँ से कल से नहीं है, मतलब यहाँ त तेरो आदमी हिजो बेलुका 4 बजे म आएको, त्यति बेलासम्म यहाँ छैन भन्न लाग्यो। अनि त्यसपछि म झसङ्ग भएँ। अनि तुरन्त मैले विनायकलाई फोन गरेर पहिला तलतिर जहाँ दाइ बस्थ्यो त्यो वरिपरि खानतलास गरेर पछि नजिकको लोकल एरिया, ग्यारेज, होटल लगायत हामीले थोरै खोज्यौँ, थोरै कोसिस गऱ्यौँ। अब आजै हराएको कति टाढा गयो होला भन्ने हिसाबले चाहिँ खोजी तलासी गरियो, तर भेटाउन सफल भइएन।
त्यसपछि तिमीले हामीलाई इन्फर्म गर्यौ।
अनि त्यसपछि तत्कालै इन्फर्म गरे
र साथीहरू तपाईँहरूले यहाँ अब अर्को पात्र जोडिएको देख्नु भएको छ होला होइन, गणेश सरसँग विनायक भन्ने। विनायक चाहिँ हाम्रो फुपूको आफ्नै कान्छो भाइ, जुन फुपूलाई हामीले देखाइरहन्छौँ नि उहाँ, अनि
कुलको निशान्तको मामा,
निशान्तको।
निशान्तको मामा, अनि उनी चाहिँ हाम्रो मेरो बुढीको हो देवेन्द्र, उनलाई नै हो हामीले एयरपोर्टमा कल एसएमएस गरेको।
मेरो जेठो मामाको छोरा।
ऊ चाहिँ अब ड्युटी स्युटी गर्ने मान्छे, यताउता गर्ने मान्छे। त्यति बेलाको त्यो कुराहरूलाई छोडिदिउँ होइन, त्यति बेला जे भयो जस्तो भयो त्यो कुरालाई साइड लगाएर आज हामीले जे जति अपडेटहरू पाएको छौँ अहिले दिनभरिमा होइन, तिनी कुराहरूलाई गर्दैछौँ साथीहरू। त्यतिसम्मको अवस्था भएको थियो अरे के।
गणेशले त्यो काम गर्ने निरै सेक्युरिटी बस्ने निरै त्यहाँनिरको लेबरहरू पनि थियो भनेर हामीले भनिरहेको थियौँ नि तपाईँहरूलाई। त्यो लेबरहरूले पनि के कुरा गरेको थियो अरे, अनि तपाईँहरूको यो मान्छेलाई के गरेको तपाईँहरूले यस्तो न कसैले खाना ल्याइदिन्छ न केही ल्याइदिन्छ होइन, कहिलेकाहीँ त हामीसँग 10-20 रुपियाँ मागेर पानी मात्रै खाएर सुत्छु म त, मलाई खानै दिन्नन् भनेर भन्छ, के गरेको किन यस्तो हत्या बनाएको भनेर भनेको अरे के तिनीहरूले यो आन्टीलाई भनेको अरे के। किनकि अब उसकै छोराले काम गर्ने ठाउँमा अब यिनीहरू ल्याइसकेपछि चिनेको होला भनेर उनीहरूले भन्यो होला नि त, त्यो अनुसारले त्यस्तो पनि कुरा भएको अरे कि साथीहरू। त्यहाँ भनिसकेपछि झगडा परेको कुरा हामीले तपाईँहरूलाई भनिसकेको थियौँ। झगडा परिसकेपछि यहाँ के भयो कि उसले गर्ला हामी किन गर्ने, उसले गर्ला हामी किन गर्ने, त्यो बिचमा चाहिँ गणेश पिसियो कि त्यहाँ।
झगडा पनि फेरि तपाईँहरूलाई पहिले नै थाहा छ होइन, कोसँग पर्या हो के हो, फेरि नयाँ टपिक जोडियो भनेर तपाईँहरूले भन्नु होला होइन।
त्यस्तो हो के।
झगडा चाहिँ आफ्नै मान्छेसँग हो, तर त्यस्तो ठुलो झगडा केही नै होइन होइन। तर त्यति बेलामा चाहिँ झगडामा पनि उहाँ झगडा गर्ने जोसँग झगडा पर्यो ऊ मान्छेले चाहिँ अब ऊ मान्छेलाई सबै कुराहरू नतोकाम होइन। ऊ मान्छेले त्यति बेलामा चाहिँ के भनेको थियो भनेपछि गणेशले मलाई चक्कु हान्न आयो, यस्तो यस्तो गर्न लाग्यो, त्यसले दादागिरी गर्न लाग्यो भनेर चाहिँ त्यस्तो इन्फर्मेसन हामीलाई दियो होइन।
चक्कुले लखट्यो भनेको हो किन भन्, तैँले भनेको किन फोन गरेर हामीलाई?
मैले नै भनेको, उसले भनेको मलाई चक्कुले हान्यो भनेर।
अनि पछि के भन्यो?
पछि उसले मलाई भन्यो कि मैले त तँलाई त्यतिको भनेको, त्यो ढाँटेको हो मैले तँलाई
अब जब
ल हेर यो कुरा।
भनेर चाहिँ भनेको।
ल हेर्नुहोस् यहाँ चाहिँ उसले कुरा फेरेको छ यहाँ चाहिँ
त्यो टाढाको कोही होइन, त्यो आफ्नै हो फेरि। टाढाको त्यो कुनै त्यो के भन्नु
उहाँ चाहिँ अब जो यो कुराहरू फैलाइराख्नु भएको थियो पहिला चाहिँ नेगेटिभ वेमा कि गणेशले यस्तो गर्यो मलाई उस्तो गर्यो भनेर त्यो नेगेटिभ वेमा जुन तरिकाले फैलाइराख्नु भएको थियो उहाँ चाहिँ आफ्नै मान्छे हुनुहुन्छ। तर उहाँलाई चाहिँ अहिले नामसाम सबै कुराहरू नखुलाम होला होइन। यति हो कि उहाँले चाहिँ पहिला त्यस्तो कुरा गर्ने, अहिले चाहिँ यस्तो कुरा गर्ने किन?
किन त
अनि त्यसपछि यहाँ आइसकेपछि हामीले धेरै कुराहरू बुझिरहेको छौँ के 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 भएको थियो, के कारणले गएको थियो, किन गयो होला त भनेर धेरै हामी सोचमा परिरहेको छौँ कि मन हाम्रो एकदम आत्तिरहेको छ, अहिले कहाँ होला ऊ भनेर एकदम धेरै आतुरी लागिरहेको छ है साथीहरू हामीलाई। यसरी एक छाक मात्रै खाने, कहिले त खाने पनि खान नपाउने, अनि त्यो अवस्थामा साउले पनि त जा यहाँ म पुरानो मान्छे राख्छु भन्ने होइन, एकदम धेरै उसलाई त गाह्रो भएको रहेछ नि त। यहाँ त हामीले त उसलाई यहाँ नपठाउने नै भनेको थियौँ नि त, उसले त आफै रहर कर जित गरेर आएको हो नि त ऊ। तर हामीले यो सबै कुराहरू सुन्दाखेरि त हामीलाई त नराम्रो लाग्छ नि त होइन।
घरमा त्यसरी खाइराख्ने मान्छे, त्यसलाई त गाह्रो भयो यहाँ झन् यत्रो महिना दबाई खाएर बसेको मान्छे होइन, घरमै हामीले त्यसरी राखेको थियौँ कि त्यसलाई। भनिसकेपछि यहाँ आएर एक्कासी त्यो प्रेसर पर्ने बेला उसको दिमागमा झन् असर परेको कि बेबी।
अनि त्यही माथि झन् साउले पनि त निक्लिहाल भन्ने, त तेरो चालचलन ठिक छैन। अब हुन त सेक्युरिटी ड्युटी हो साथीहरू, सेक्युरिटी ड्युटीमा सुतेर काम छैन, सुत्यो भने मान्छेलाई त्यहाँ सेक्युरिटी ड्युटीमा राख्दैन होइन।
राम्रो मान्नु।
तर यति हो कि शरीरमा एनर्जी नभएको मान्छेले के गरोस् त अरू।
एक त त्यसै त त्यसको त्यत्रो खाना खाँदा त त्यस्तो मान्छे थियो बेबी, खाना नखाएपछि कस्तो भयो होला भन्नु आफै।
अनि
अनि त्यसरी घरमा त हामीले राखेर खाना खुवाउँदा त त्यस्तो मान्छे थियो भनेपछि त्यो खाना एक टाइम खाना पाउँदा नपाउँदा चाहिँ कस्तो भयो होला त्यो मान्छे, दिमागले के सोच्न सक्छ त्यस्ताले।
त्यही हो। अब त्यही हो साथीहरू, नराम्रो लागे पनि के नै गर्न सकिन्छ र होइन। नराम्रो लागे पनि हामी यहाँ जे कामको लागि आएको हामी त्यही काम गरेर नै छाड्छौँ होइन। खोज्नुपर्ने हो, जसरी भए पनि खोज्छौँ, चाहे पुलिस केस किन गर्न नपरोस्, चाहे हामीले मिडियाहरूमा जान किन नपरोस्, चाहे आफैले भिडियो बनाइ पनि हाल्न किन नपरोस्, तर हामीले चाहिँ हाम्रो तर्फबाट सक्ने कोसिस गर्छौँ होइन।
उहाँ हुने बेला चाहिँ हामीले एकदम धेरै नेगेटिभ कुराहरू मात्र सुनेको थियौँ बेबी, कि हामीलाई पनि लागेको थियो कि त्यो एक ठाउँमा गएर टिक्न सक्दैन, यो गर्दैन ऊ गर्दैन भनेर होइन। लास्टमा यहाँ आएर कुरा बुझ्ने बेलामा त यहाँ त कुरा अर्कै निस्किरहेछ नि त।
ऊ त्यस्तो अवस्थामा पनि त्यहाँ काम गरिरहेको थियो, गरिरहेछ भन्ने कुरा।
अनि अब अरूले भन्थ्यो होला त्यो अवस्थामा, अब अरू त्यो लेबरहरूले अरूहरूले त त्यसरी उसलाई त सपोर्ट गरेर त बोल्दैनन् नि त, तिनीहरूले त जे देखेको त्यही बोल्ने हो। भनिसकेपछि उसलाई अब सबैतिरबाट प्रेसर आयो, खाना पाएन, अब उनीहरूले पनि मलाई यसरी हेला गरे, म तिनीहरूसँग किन उ गरौँ भन्ने पनि मनमा गयो होला एकचोटि। अब उसले पनि निक्ले भनिरहेछ, उनीहरूले पनि अब खाना पनि दिन्नन्, उनीहरूले झन् मलाई के हेल्प गर्ला भन्ने पनि गयो होला।
फेरि यहाँ अब साथीहरू यहाँ कसैलाई पनि त्यस्तो दोष यताउता केही पनि नदिउँ, किनकि उनीहरू पनि दुई बुढाबुढी छन्, भेट हुन्न कि साथीहरू। आज स्पेसली हामी यहाँ भएको कारणले गर्दा मात्रै उनीहरूले छुट्टी लिएर हामीहरू लागि टाइम निकालेको छन् के। यस्तो रहेछ कि बुढी बिहान जाने, बुढा फेरि साँझ जाने, यहाँ फेरि गइसकेपछि आयो भने सुत्नुपर्ने, त्यस्तो रहेछ कि बिचरा। अब उनीहरूलाई मात्रै प्रेसर दिएर पेलेर बिचरा उनीहरू त राम्रै होला काम गर्ला भनेर त बोलाएको हो नि त। अनि इभन हाम्रो त्यो फुपूको भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही पनि दोष नदिउँ, किनकि गणेशले उनीहरू कसैमाथि पनि बोझ हुन चाहन्न भनेर पनि निक्लिन पनि सकेको हुनसक्छ है साथीहरू। त्यो वेमा पनि झगडा परेकै हो भनेर त्यो यस्तै निस्केको भनेर नेगेटिभ वेमा सोचेर हामीले गलत पनि नसोचौँ कसैलाई पनि होइन। अहिले हामीसँग केही पनि प्रुफहरू छैन, किनकि जुन कुराहरू हामीले यहाँ यिनीहरूसँग बसेर प्रत्यक्ष देखिरहेको छौँ त्यही नै हजुरहरूलाई अहिले भनिरहेको होइन। अनि हामी चाहिँ उहाँ फुपूहरूको भाइहरूसँग पनि भेट्नेछौँ, दुई चार कुराहरू उहाँहरूसँग पनि गर्नेछौँ, आखिर कुराकानी के थियो कस्तो थियो भन्ने कुराहरू होइन। अहिले जति पनि देखिरहेको छौँ एकदम धेरै नै सबैको तर्फबाट राम्रै देखिरहेको छौँ कि लाइक अब गणेश हरायो त्यो त नराम्रो त जसलाई पनि लागिरहेको छ होइन, तर उनीहरूले गर्नुपर्ने कर्तव्यहरू सबै कुराहरू आफू ड्युटीमा भएर पनि ड्युटीमा आएर पनि बसेर पनि त्यो सबै कुराहरू निभाएकै हो होइन। त्यही भएर उनीहरूलाई पनि त्यति धेरै नराम्रो नबनाऊ। अब यति हो कि अब त्यो कन्डिसनमा त्यस्तो हुँदाखेरि नराम्रो त जसलाई पनि लाग्छ होइन बेबी?
अब त्यही त हो नि, अब काम गरिसकेपछि जसलाई नि खान मन लाग्ने हो, केही हुने हो, उसले कुनै पनि अप्सन देखेन, किनकि हामी जस्तो बोल्ने टाटो बाटो पनि गर्दैन। तपाईँहरूले थाहा पाउनु भएको छ त्यसको बानी कस्तो छ होइन। उसले के भने बोलेर होइन राम्रोसँग त्यहीँ होटेलमा कतैतिर हुन्छ नि, कतैतिर पनि कोहीसँग पनि मेरो यस्तो यस्तो छ भनेर उसले पनि अलिकति बोल्ने टाठो बाटो गर्थ्यो भनेपछि केही न केही हुन्थ्यो।
नै हामीलाई भने पनि हुन्थ्यो क्या भाइ, अनि माथिबाट खाना दिन्नन् मलाई, तैँले ल्याइदे रुमबाट भनेर एक कल फोन गऱ्यो भए त हामीले लगिहाल्थ्यौँ कि दाइलाई खाना।
हामीलाई इन्फर्म भएन क्या। म ड्युटीमा बसेको बिनाजु, ड्युटीमा बसेको एक्कासी मलाई राति कति बजी फोन आयो, 11
यिनीहरू त त्यहाँ डाइरेक्ट
उहाँले पनि थाहा पाउनु भएको थिएन कि मैले फोन गरेर भनेको उहाँलाई,
बजीतिर, 11 बजीतिर फोन आयो। अनि खाना कसले लगिदिन्छ भन्न लाग्यो। खाना माथि विनायकलाई लग्छ किन टेन्सन गर्छ भनेर विनायकलाई सोध्नु त फोन गरेर त्यसले कतिचोटि खाना ल्याउँछ भनेर भने। अनि मलाई उसले आफै भने एकचोटि मात्र ल्याउँछ अरे, अनि एक छाक त उसले पानी खाए जस्तो अरे भन्ने कुरा गर्न लाग्यो।
मैले भने आफै।
यस्तो कुरा प्रेसर बढ्ला भनेर मैले भनेन, त्यति बेला भनेन। डाइरेक्ट यहाँबाट म माथि विनाशलाई दाइलाई ल्याउनु गएको, दाइ थिएन, दाइ गायब थियो,
त्यो रातिको राति नै उसले भनिसकेपछि ऊ त्यति बेला नै त्यसपछि उसको चाहिँ देखाभेट भएन क्या त्यहाँ
अब यस्तो यस्तो कुरा
भएन।
अब त्यही हो, हजुरहरूलाई हाम्रो यो कुराहरूबाट कस्तो लाग्छ, के लाग्छ, त्यो सबै कुराहरू रायहरू कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला।
भनिसकेपछि।
आजको दिनमा चाहिँ हामीले थाहा पाएको भनेको यति नै हो होइन। र अनि हजुरहरूले पनि एकदम धेरै नै भनिराख्नु भएको छ कि त्यहाँ एउटा गोवा नेपाल टिभी भन्ने छ भनेर भन्नुभएको छ मिडिया होइन, त्यहाँ पनि जानुहोला अनि पुलिस केस पनि गर्नुहोला। सबैभन्दा सुरुमा त तपाईँहरूले पुलिस केस गर्न जरुरी छ भनेर पनि भन्नुभएको थियो तपाईँहरूले होइन। त्यो हजुरहरूले भने जति सबै कुराहरू हामी भोलिको दिनमा गर्नेछौँ, भोलिको दिनमा भन्नाले भोलि नै गर्नेछौँ। आज त हामी केही पनि गर्न सकेनौँ साथीहरू होइन। त्यसैले साथीहरू आजको यो भिडियोमा हामीले धेरै इन्फर्मेसन नदिए तापनि हामीले जति कुराहरू बुझेको थियौँ त्यो सबै कुराहरू हजुरहरूलाई भनेको छौँ। पानी पनि पर्न लागिसक्यो साथीहरू। सो आशा छ साथी यतिकै एन्ड गरौँ है।
जति जोडले बोल्यो त्यति जोड पानी पर्छ।
यहाँ गोवामा फेरि साथीहरू पानी पर्ने र नपर्नेको कुनै टुङ्गै छैन। बर्खामा 5 मिनटमै पानी पर्दो रहेछ, 5 मिनटमै पानी नपर्ने, फेरि यस्तो अचम्म ठाउँ रहेछ क्या। सो त्यही नै हो साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, र यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने चाहिँ like, comment, share and subscribe गर्नुहोला। र गणेश सरको हामीले यो जे जति पनि कुराहरू हजुरहरूलाई गऱ्यौँ त्यो सबै कुराहरू हजुरहरूलाई कस्तो लाग्छ रायहरूलाई चाहिँ कमेन्ट बक्समा जस्ताको त्यस्तै उतार्न नभुल्नुहोला साथीहरू। भोलि चाहिँ हामी गणेश सरको खोजीका लागि धेरै प्रयासहरू गर्नेछौँ साथीहरू। के के प्रयासहरू गऱ्यौँ त तपाईँहरूले भोलिको भिडियोमै हेर्नु होला है त। पानी परेर एकदम जोर जोरसँग बोल्नु परिरहेको छ, प्लिज माइन्ड नगरिदिनु होला। फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।